विगत 4 दशक अगाडिको याद आज आइरहेको छ। म सानै थिएँ, त्यो बेलामा हामी गाउँ, हाम्रो घर कपिलवस्तु जिल्लाको साबिकको बर्कपुर गाविस वार्ड नम्बर 2, हाल बुद्धभूमि नगरपालिका वडा नम्बर 9। हामी मेरो बुवा, ठुलो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, प्रधान हुनुहुन्थ्यो, अध्यक्ष, गाविस अध्यक्ष। 2048 सालको कुरा हुनुपर्छ या त्योभन्दा अगाडिको कुरा हुनुपर्छ, एक ठ्याक्कै मलाई याद भएन। त्यो बेलामा गाउँमा हाम्रो इलेक्ट्रिसिटी आइसकेको थिएन, भनौँ न विद्युत आइसकेको थिएन। बुवा, मेरो ठुलो बुवा झवेन्द्रराज शास्त्री गाविस अध्यक्ष भइसकेपछि त्यो गाउँमा बिजुली बत्ती आउने क्रम भयो। त्योभन्दा अगाडि हामी, मेरो छोरी अहिले जसरी बसेर पढिरहनु भएको छ, हामी यस्तै यस्तै एजको थियौँ होला। हामी यसरी नै ठुलोबुवाको छोरा, मेरो दादा ऋषि भनेर हामीले चिन्छौँ, अनि त्यसपछि सञ्जीव, केशर, म, प्रफुल्ल दाई अनि दिदीहरू सबैजना हाम्रो अब संयुक्त परिवार भएको नाताले हामी सबैजना एउटा दुईवटा तिनवटा लालटिन ठाउँ ठाउँमा राखेर हामी एउटा ग्रुप वाइज तरिकाले हामी चाहिँ पढ्थ्यौँ। आज मेरो छोरी यो 4 दशकपछि, मेरो 4 दशकपछि आज चाहिँ मेरो छोरीले यो अवसर पाइछिन्, लालटिनको अगाडि बसेर पढिरहेछिन्। यिनीहरूलाई त अब यो कुरा त कहाँ थाहा हुन्छ, यो त विगत भइसक्यो, यो एउटा एकादेशको कथा पनि भयो। त्यो भए पनि मेरो छोरी आराध्या खरेल, अब डकुमेन्टमा खरेल भए पनि हामी वास्तविक खराल हो, आराध्या खराल आज चाहिँ यसरी चाहिँ लालटिनमा बसेर पढ्दै हुनुहुन्छ। यो हाम्रो लागि त अब यो जानेकै कुरा भइहाल्यो, यिनीहरूको लागि चाहिँ एकादेशको कथामा परिणत भएको पनि यो आजको युगले, यो टेक्नोलोजीको युगले गर्दा यो पनि सम्भव भयो यिनीहरूको पालामा। हुन त यहाँ बत्ती छँदैछ, तर त्यही पनि मैले एउटा चाहिँ यो एउटा स्टोरी बनाऊँ भनेको, बनाउन मन लागेर यो बनाइरहेको छु। मेरो छोरीले यसरी पढिरहनु भएको छ, यो यिनीहरूलाई पनि एउटा ज्ञान होस् कि हाम्रो बाबाहरूले, ठुलो बाबाहरूले र हाम्रो हजुरबाबाहरूले चाहिँ कसरी चाहिँ गर्नुहुन्थ्यो भनेर। मेरो मम्मीले प्रौढ शिक्षा पढाउँदै गर्दाखेरि मम्मीले रातिमा यसरी लालटिन लिएर गएर प्रौढ शिक्षा पढाउनु भएको थियो, त्यो पनि याद छ। दिउँसोमा हामी चाहिँ त्यो लालटिनको सिसा पुस्ने, मट्टीतेल लगाउने, अनि त्यसपछि त्यसमा बाती लगाएर त्यो रेडी गरिदिने। अनि बेलुका मम्मी चाहिँ 7:30 8 बजीतिर जाडो मौसम, अब असार साउनको मौसममा पनि प्रौढ शिक्षा पढाउन यस्तै दुई तिनवटा लालटिन बोकेर जाने गर्नुहुन्थ्यो। त्यही कुरा अहिले स्मरण भइरहेछ मलाई एकदम। अहिले मेरो छोरीले यही तरिकाले पढिरहेछिन्, यस्तै तरिकाले पढिरहेछिन्। यो एउटा एकादेशको कथा बन्न जान्छ यो। यसलाई चाहिँ मैले यो आफ्नो यो टेक्नोलोजीको दुनियाँमा अहिले त मोबाइल भएर हामीले यसरी कैद गर्न मिलेको छ। हाम्रो मम्मीहरूले चाहिँ प्रौढ शिक्षा पढाउने बेलामा चाहिँ हामीसँग यस्तो खालको स्मार्टफोनहरू हातमा नभएको हुनाले हामीले त्यति बेला चाहिँ कैद गर्न सकेनौँ। अब अहिले चाहिँ त्यसैलाई त्यही कुराहरू सम्झेर अहिले चाहिँ हामीले कैद गरेका छौँ। यसलाई चाहिँ तपाईँहरू कसरी चाहिँ बुझ्नुहुन्छ कमेन्टमा कमेन्ट गर्नुहोला। अनि यो मेरो भिडियो कस्तो लाग्छ लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।